सबै। ल अगाडि एमालेको यो विशाल जनप्रदर्शन भइरहेको छ भने पछाडिबाट
पछाडि चाहिँ बाइक र्याली जेन्जीहरूको
यो जेनजी सहितका सर्वसाधारणहरूको बाइक र्याली पनि देखिरहेछ। यहाँ मासु भात के के भनेर नारा पनि अलिकति सुनिएको छ। यसो हुँदाखेरि यहाँ झडपको स्थिति बन्न सक्ने प्रबल सम्भावना छ। ल यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ झडपको अवस्था सिर्जना लगभग लगभग भइसकेको अवस्था छ। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्।
धेरै गराइदियो, त्यही भएर झडप हुने हो।
अब शान्तिपूर्ण प्रदर्शन गर्न पाउने संविधानले नै दिएको अधिकारको कुरा हो। यसमा विरोध गर्नु पनि त्यति उचित नहोला, तर जनताको आक्रोशको अगाडि कसको के नै लाग्छ र। यति नजिकमा प्रदर्शन भइरहेछ, यहाँ विरोध भइरहेछ। देश कतातिर जाँदैछ तपाईँहरूले बुझ्नु पर्ने हुन्छ। यहाँनिर झडपको स्थिति आएको थियो, अहिले भने अलि सुरक्षाकर्मीले सम्झाइ बुझाइ बाइकलाई ब्याक गराउनु भएको छ।
धेरै भयो यो 8-10 वटा मोटरसाइकलले के गर्छ?
उता हेर्नुहोस्, उता हेर्नुहोस्, झडप भइसकेको छ, हेर्नुहोस्, झडप भइसकेको छ, हेर्नुहोस्, झडप भइसकेको छ, हेर्नुहोस्, झडप भइसकेको छ।
अनि किन जाने त त्यहाँ?
शान्तिपूर्ण प्रदर्शन गर्न पाउने संविधानले नै दिएको मौलिक हक हो। यसमा अवरोध गर्नु त्यति वाञ्छनीय हुँदैन।
तपाईँले गरिरहेको नगरे
यद्यपि यहाँ जेनजी सहितका केही साथीहरूले विरोध भने कामै राख्नु भएको छ। सामान्य झडपको स्थिति बनेको थियो यहाँनिर।
अवरोध गर्यो अरू केही बाटो त निस्केकै छैन, बिस्तारै निस्कन्छ।